नमस्ते सबैजनालाई, यो भिडियो चाहिँ तिहार ताकाको हो। मेरो हस्बेन्ड चाहिँ तिहारमा टिक्का लगाउन भनेर काठमाडौँ जानु भइसकेको थियो। मेरो हस्बेन्डलाई सन्चो नभएर चाहिँ म पछि गएको हो।
सन्चो नहुँदाखेरि नि डुल्न आउनु पर्ने नि हामीलाई। देखाइदियो तिम्रो हात, हात देखाइदेऊ न, माछाको औषधि होइन कि तिम्रो हात देखाइदियो न। सन्चो नहुँदाखेरि नि डुल्न आउनु पर्ने हामीलाई।
कुरा चाहिँ वास्तवमा के हो भने मेरो हस्बेन्ड चाहिँ आफ्नो दिदीहरूसँग टिक्का लगाउने भनेर चाहिँ काठमाडौँ जानुभएको थियो। मेरो हस्बेन्डको चाहिँ चिसो एकदमै छिटो लाग्ने भएको भएर चाहिँ केही चिसो चिज खाने बित्तिकै घाँटी दुख्ने, सन्चो नहुने हुन्छ। अब तिहारमा चाहिँ दाजुभाइहरू सबै भेला भइसकेपछि चाहिँ दिदीबहिनीहरूले मिठो मिठो खानेकुराहरू त खुवाउने भइहाले। त्यतिखेर चाहिँ चिसोहरू बढी भयो। त्यसपछि मेरो हस्बेन्ड चाहिँ थलै पर्नु भयो के।
कता आएको रे हामी सानो सोध्दै सोध्दै
14।
तौदमा आएर माछाले आ हेर बिचरा आ आ गरेर हेर्दा आ।
अनि सन्चो हुँदै नभएर चाहिँ म यहाँ खैरेनीबाट चाहिँ मेरो हस्बेन्डलाई सन्चो गराउन गएको रे, बुढीको मायाले सन्चो भइदिन्छ कि भनेर। अनि त्यही टाइममा चाहिँ हस्पिटल गएर चाहिँ हल्का मेरो बुढालाई सन्चो भयो। त्यसपछि चाहिँ हामी तौद भन्ने ठाउँमा घुम्न गएको हो। जुन अहिले भिडियोहरू देखिराख्नु भएको छ त्यो चाहिँ तौदको हो। जतातिर गए पनि मेरो हस्बेन्डले चाहिँ अलिकति नयाँ ठाउँ छ भने मलाई लिएर जानुहुन्छ। अनि दिदीहरूले पनि सजेस्ट गर्नुभयो त्यहाँ लिएर जा भनेर, अनि यहीँ लिएर आउनुभयो। मेरो हस्बेन्ड चाहिँ बालेन्द्र शाहको एकदमै ठुलो फ्यान हो। हजुरहरू पनि कसको फ्यान हो प्लिज कमेन्ट गर्नु होला साथीहरू। हामी चाहिँ यो तौद भन्ने ठाउँमा चाहिँ सबैलाई सोधखोज गरेर आइपुग्यौँ।
मेरो बुढाले सन्चो नहुँदाखेरि मलाई घुमाउन लिएर आएर, thank you बुढा। यो हाम्रो बुढाको के अरे डाई हार्ड फ्यान बालेन के भन्छ ए सहरलाई, बालेनको सहर रे। मेरो बुढा बालेनको डाई हार्ड फ्यान हो। कस्तो दामी के है सानो, कस्तो राम्रो आएन हौ। कछुवा कछुवाले के खान्छ त?
तौद भन्ने ठाउँमा चाहिँ एउटा पोखरी जस्तो रहेछ, त्यहाँ चाहिँ माछाहरू रङ्गी बिरङ्गीको माछाहरू चाहिँ रहेछ। अनि त्यो माछाहरूलाई खाना दिने दानाहरू चाहिँ मस्त लाएर चारैतिर मान्छेहरूले दाना बेच्न बस्नु भएको रहेछ। हामीले चाहिँ बुढाबुढी मान्छेहरू खोजी खोजी उनीहरूकोबाट दाना किन्दै अनि माछालाई हालिदिँदै गर्दै घुमिरहेको छौँ। अनि ठ्याक्क त्यहीँ चाहिँ एउटा नागको थान पनि रहेछ कि, अनि अलिकति उता गइसकेपछि हामीले नागलाई पनि देख्यौँ कि। नाग हो कि सर्प हो त्यो चाहिँ थाहा भएन, तर चाहिँ नागको थान भएको भएर चाहिँ आशा लाग्यो कि नागै हो भनेर। अनि त्यहाँ चाहिँ कछुवा पनि रहेछ कि, अनि मैले चाहिँ लाइफको फर्स्ट टाइमै यसरी लाइभ कछुवा देखेको हो, मलाई चाहिँ खुसी लाग्यो। यो काठमाडौँ सहरमा चाहिँ हजारवटा गल्ली हुने क्या, साह्रो गाह्रो, कुन बाटो कहाँबाट आयो भनेर थाहै नपाउने। म चाहिँ थाहा पाउँदिनँ, तर मेरो हस्बेन्डलाई चाहिँ एक एक कुराहरू थाहा हुँदो रहेछ क्या। सब मलाई चाहिँ कोहीले एक ठाउँमा लिएर गएर छोडिदियो भने म चाहिँ त्यहीँ हराउने खालको मान्छे हो वास्तवमा। तौदमा एकछिन बस्यो, वरपर घुम्यौँ, अनि त्यो चौरहरू पनि रहेछ, अनि फुलहरू गोडेको रहेछ के, अनि नेपालको झन्डा पनि ठुलो राखेको रहेछ। ओभरअलमा चाहिँ मलाई तौद धेरै धेरै राम्रो लाग्यो।
छिरे छिरे छिरे।
अलिकति देखियो।
तिम्रो
यो तौद भन्ने ठाउँको चाहिँ मुख्य आकर्षक भनेकै रङ्गी बिरङ्गी माछा रहेछ। हामी त्यहाँ जाँदाखेरि चाहिँ एकदमै धेरै मान्छेहरू थिए। हामी पनि त्यहाँ पुगेर रङ्गी बिरङ्गी माछाहरू देखेर धेरै नै खुसी भयो। सबैतिर घुमिसकेपछि चाहिँ हामी त्यहाँबाट निक्ल्यौँ।
खायो सफु मिच्चा गोसेनी नानीले।
कस्तो हुँदो रहेछ है, अलिकति धेरै हालौँ न यो।
मन पर्दै।
डिफ्रेन्ट छ है जानु।
यत्रो दुःख गरेर ल्याएको छु तिमीलाई अनि।
मिठो लाग्यो।
सफु मिचा चाहिँ मैले पहिला पनि खाएको थिएँ काठमाडौँ आउँदाखेरि, त्यो चाहिँ मलाई मन परेन। अहिलेको सफु मिचा चाहिँ मिठो थियो।
मेरो हस्बेन्डले चाहिँ कति ठाउँमा गुगल गरेर हेरेर चाहिँ कुन ठाउँमा सफु मिचा मिठो हुन्छ भनेर हेर्नु भएको थियो, अनि त्यही ठाउँमा लिएर जानुभएको थियो। Thank you so much dear husband. अनि यो ठाउँमा जा भनेर सजेस्ट गर्नुभएको हाम्रो सिया दिदीलाई पनि धेरै धेरै धन्यवाद। राम्रो लाग्यो दिदी। नेवारी खाजा घरमा चाहिँ हामीले खाजाहरू खायो। मेरो हस्बेन्डले चाहिँ धेरै कुराहरू खानु भएन, किनभने उहाँलाई चाहिँ सन्चो छैन नि त, त्यही भएको भएर मैले चाहिँ टन्नै खाएँ। अनि त्यहाँबाट निक्लिसकेपछि चाहिँ हामी घर गयौँ। अन्तिममा चाहिँ त्यहीँ खिचेको फोटोहरू राखिदिएको छु, हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि काठमाडौँ हुनुहुन्छ भने कुन ठाउँ जान रुचाउनुहुन्छ तपाईँहरू, प्लिज कमेन्ट गर्नुहोला साथीहरू। हामी चाहिँ व्हाइट गुम्बा जाने भनेर प्लानिङ थियो, तर व्हाइट गुम्बा चाहिँ वर्षको एकचोटि हो कहिले हो खुल्ने रहेछ, त्यही भएको भएर जान पाएनौँ। व्हाइट गुम्बा चाहिँ म अहिलेसम्म गएको छैन। अनि अहिलेसम्म हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूको माया चाहिँ एकचोटिलाई मात्रै होइन, सधैँभरिको लागि चाहिन्छ मलाई। हजुरहरू भनेको मेरो भगवान हो। भगवानले भक्तहरूलाई माया गर्नु पर्यो साथीहरू। प्लिज एभ्री वान माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु होला। म पनि हजुरहरूलाई सधैँभरि साथ सपोर्ट दिनेछु। हरेक कुराहरू मलाई आए जति र मैले भ्याए जति सबै कुराहरूको एन्सर दिनेछु। पछाडि हुनुभएको भगवानको नाम चाहिँ सायद काल भैरव होला। त्यहाँ चाहिँ मलाई मेरो अमाजु दिदीले र मेरो कृतिना छोरीले लिएर जानुभएको थियो। त्यहाँ चाहिँ फोटोहरू मात्रै खिच्यौँ, भिडियोहरू चाहिँ बनाएनौँ, किनभने चाहिँ मेरो मोबाइलमा चाहिँ चार्ज थिएन। यहाँसम्म हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद। Bye bye everyone.